बालेन शाहले गरे कमालै कमाल। न्यु रोडका पसलहरू डेम कि डेम बन्द गरेपछि पसलेहरू भए रिसले आगो।
तपाईँले के हेर्नु भएको छ 20 वर्ष अगाडि एग्रिमेन्ट गर्नु न, कुरा गर्नुहोस्।
पढ्ने ठाउँमा यो विद्युत तपाईँले के यो अग्रिमेन्ट गैर कानुनी छ, गैर कानुनी अग्रिमेन्ट छ।
तपाईँ यहाँ आइदिनुहोस्, तपाईँ आइदिनुहोस्।
को लागि हो सर? ल हेर्नुहोस् तपाईँहरूले, यो एग्रिमेन्ट के को लागि हो? यो एग्रिमेन्टको क्षतिपूर्ति चाहियो मलाई यहाँनिर सर, होइन भनेदेखि
अख्तियार जानुहोस्, सम्पत्ति शुद्धिकरण जानुहोस्, त्यसो खाली गर्नु होइन, खाली गर्नुहोस्।
किन जानु म अख्तियार जान्न, म किन जानु अख्तियारमा जानु?
त्यसो भए लगाइदिउँ सर, लगाइदिउँ न,
मैले गर्छु त भनिरहेको छु त यहाँनिर। लाइसेन्स चाबी तपाईँहरू लाउनु पर्दैन, मेरो सम्पत्ति तपाईँको सम्पत्ति होइन, मेरो सम्पत्ति हो यो।
लाउनुहोस्। यो सार्वजनिक सम्पत्तिमा विद्यार्थी
यो भन्दा 20 वर्ष अगाडि के गरेर के हेरेर बसेको थियो क्या महानगरले पनि भन्नुहोस् ल, के हेरेर बसेको थियो क्या महानगरले?
आज गएर कहिलेबाट
म सार्छु भन्दैछ यहाँनिर भर्खर सामान, त्यहाँ सटर खाली हुनु परेन, मैले सटर पाउनु परेन।
भनिसक्यो क्या, सरसँग माथि गएर आएको
उहाँले भनेर हुँदैन, मान्छेले भनेर हुँदैन। हामीलाई यस आउने शिक्षा
होइन। तपाईँको जो माथि जानुभएको थियो नि, उहाँ सँगसँगै म पनि हेड सरसँग गएको, बरु कुरा गर्नु।
समय हामी दिन्छौँ, साँचो आफै लाउनुहोस्, सामान सार्न पाउनुहुन्छ। तर यो व्यवसाय गरेको थाहा पाइयो भने हामी आएर सिल गर्छौँ, त्यसपछि तपाईँले सामान नै पाउनुहुन्न है त।
20 वर्ष यहाँनिर 20 वर्ष बसे, 20 वर्ष चाहिँ मान्छेले कमाएर खाएर कमाएर खाएर भाँडा बनाएर खायो त यहाँनिर।
तपाईँलाई कसले जोगायो त्यहीँ जानुहोस् न कुरा गर्न।
किन जोगिर देखाउनुपर्छ म सिङ्गल मान्छेलाई? म कसैको पार्टीको झोले पनि होइन, बुझ्नु सर?
त नि कसले जोगायो त्यसैसित कुरा गर्नुहोस्, हामीसित होइन।
किन गर्छु कुरा म तपाईँहरूसँग कुरा गर्छु, तपाईँहरू आएपछि म सर म सामान प्याक गर्छु।
ल ए भाइ हो, ल प्याक गरिदेऊ आऊ। ल सबै
सामान फुट्यो भने तपाईँहरू जिम्मेवारी हुनुपर्छ सर, सामान फुट्यो भने जिम्मेवारी हुनुपर्छ सर।
तपाईँहरू बाहिर निस्किनु त। धेरै धेरै दिदी मैले रिक्वेस्ट गरिरहेको छु है, मैले साँचो तपाईँकै लाउनुहोस्, एक हप्ताभित्र सर्नुहोस्, मैले त्यति भनिरहेको छु है।
सामान चाहिँ फुट्यो भने तपाईँ जिम्मेवारी हुनुपर्छ। मैले सामान प्याक गर्दैछु अहिले भर्खरै।
फेरि मैले धेरै रिक्वेस्ट गरिरहेको छु हजुरलाई,
यहाँ बोलाउनुहोस् स्कुलको मान्छेलाई, म कुरा गर्छु।
तपाईँ बोलाउनु न, तपाईँले एग्रिमेन्ट गर्ने मान्छेसित हामीलाई नभन्नु न।
किन एग्रिमेन्ट गरेर आयो त तपाईँ आएपछि?
उहाँले बुझिसक्नु भएको छ, एक हप्तामा सामान लिएर जान्छु भन्नुभएको छ। यदि जानु भएन भने हामीले आएर सिल गर्ने होइन।
हो एकदम
अनि 7 दिनको सामान त 7 दिनको होइन सर, मेरो पनि कुरा सुन्नुहोस् है।
व्यापार गर्न दिए होइन क्या, तपाईँले व्यापार गर्दै हुनुहुन्छ क्या,
7 दिनको टाइम दिनुभयो हजुरहरूले, 7 दिनभित्रमा मैले चाहिँ सबै सार्नु पाउँदिनँ त,
त्यो सामान सार्नलाई दिए हो क्या, सामान सार्नलाई हो, व्यापार गर्न पाइएन क्या।
व्यापार त गरेको छैन नि त।
होइन त्यहाँ भइरहेछ व्यापार, बन्द गर्नु।
सूचना पनि नदिने हामीलाई, स्कुलले सूचना पनि नदिने, कहिले कहिले सामान निकाल्यो भन्ने होइन
तपाईँको मैले थाहा पाएँ। ए दादा टोली बोलाएँ
भन्नु पऱ्यो नि त। कसलाई ल्याउनु सर, यहाँ स्कुलको मान्छेलाई ल्याउनु बोलाएर यहाँ
यहाँ गर्नु न। कति बेर लाग्यो
तपाईँहरू टाइम पनि नदिने, सूचना पनि नदिने हामीलाई।
हो भयो, त्यति पुग्यो।
तपाईँहरूको राज्य चल्छ यहाँनिर। पहिले योभन्दा अगाडि चाहिँ के हेरेर बस्यो त महानगरले पनि? योभन्दा अगाडि बालेन बल्ल काम सुरु गर्नुभयो नि तपाईँहरूले। 20 वर्ष यहाँनिर 20 वर्ष बसे, 20 वर्ष चाहिँ मान्छेले कमाएर खाएर कमाएर खाएर भाँडा बनाएर खायो त यहाँनिर।
तपाईँलाई कसले जोगायो त्यहीँ जानुहोस् न कुरा गर्न।
किन जोगिर देखाउनुपर्छ म सिङ्गल मान्छेलाई? म कसैको पार्टीको झोले पनि होइन, बुझ्नुभयो सर?
त नि कसले जोगायो त्यसैसित कुरा गर्नुहोस्, हामीसित होइन।
किन गर्छु कुरा म तपाईँहरूसँग कुरा गर्छु, तपाईँहरू आएपछि म
धेरै कुरा नगर्नुहोस्,
गर्नुहुन्छ।
उहाँहरूलाई छोडिदिउँ, तपाईँहरू जानुहोस्।
मान्छेलाई दिनुपर्छ क्या गरी खानु चार्छु भन्दा सानो नपाउनु।
छैन कि याद
कसको हो यो पेपर? एग्रिमेन्ट गराएको छ यार भर्खर बैठकमा। एग्रिमेन्टको क्षतिपूर्ति चाहियो हामीलाई। त्यसो भएदेखि
सरपञ्चको
गर्ने पनि तपाईँहरू आयो क्या, कुरा बुझ्नुहुन्न तपाईँहरूले, सुन्नुहुन्न तपाईँहरूले। अब हामीसँग एग्रिमेन्ट थियो, अब एग्रिमेन्ट तपाईँले हेर्न चाहनुहुन्न।
पैसा पे गर्नु सर हामीलाई। यो एग्रिमेन्ट के को लागि हो सर? ल हेर्नुहोस् तपाईँहरूले, यो एग्रिमेन्ट के को लागि हो? यो एग्रिमेन्टको क्षतिपूर्ति चाहियो मलाई यहाँनिर सर, होइन भनेदेखि 20 रुपियाँ
एक हप्ताभित्र, एक
अनि
योभन्दा 20 वर्ष अगाडि के गरेर के हेरेर बसेको थियो क्या महानगरले पनि भन्नुहोस् ल, के हेरेर बसेको थियो क्या महानगरले?
आज गएर कहिलेबाट
म सार्छु भन्दैछ यहाँनिर भर्खर सामान, त्यहाँ सटर खाली हुनु परेन, मैले सटर पाउनु परेन।
यो दुईटा मात्रैलाई भनेर गएको, अरूले बन्द गर्यो
होइन, उनीहरू त भाषामा गएको हुन्छ।
होइन नि, बन्दै
उनीहरूले भात खान गएको हो सर, हामीलाई थाहा छ, भात खान गएको हो सबैजना।
एक हप्ताभित्र सार्नुहोस्, हामीले अहिलेलाई बन्द गर्छौँ, यो बन्द गर्छौँ।
ओके, होइन हामीले सबै काम सपोर्ट गर्छौँ बालनलाई होइन, केही छैन, हामी ठिक छ कि होइन।
आउनुहोस्। ठिक छ, ठिक छ। ल हजुरले निस्क्यो बाहिर गरिदिनु न, साँचो आफै लगाइदिनुहोस्, म चाहिँ आफ्नै साँचो आफै लगाइदिनुहोस्।
अब चाहिँ आफैलाई आउने चाहन्छु
ल आउनुहोस् त, ल आउनुहोस् दिदी, ल आउनुहोस्, ल आउनुहोस् त।
म निस्किँदैन सर अहिले, म सामान प्याक गरेर लान्छु अहिले भर्खरै।
ल ठिक छ, हामी नि ल ल ल ए भाइ हो, ल प्याक गरिदेऊ आऊ।
सामान प्याक गरेर दिनुहोस् सर, म सामान प्याक गर्छु।
ल सबै
सामान फुट्यो भने तपाईँहरू जिम्मेवारी हुनुपर्छ सर, सामान फुट्यो भने जिम्मेवारी हुनुपर्छ सर।
तपाईँहरू बाहिर निस्किनु त। धेरै धेरै दिदी मैले रिक्वेस्ट गरिरहेको छु है, मैले साँचो तपाईँकै लाउनुहोस्, एक हप्ताभित्र सर्नुहोस्, मैले त्यति भनिरहेको छु है।
सामान चाहिँ फुट्यो भने तपाईँ जिम्मेवारी हुनुपर्छ। मैले सामान प्याक गर्दैछु अहिले भर्खरै।
फेरि मैले धेरै रिक्वेस्ट गरिरहेको छु हजुरलाई,
यहाँ बोलाउनुहोस् स्कुलको मान्छेलाई, म कुरा गर्छु।
तपाईँ बोलाउनु न, तपाईँले एग्रिमेन्ट गर्ने मान्छेसित हामीलाई नभन्नु न।
किन एग्रिमेन्ट गरेर आयो त तपाईँ आएपछि? तपाईँ आएपछि स्कुलको मान्छेलाई मलाई भन्नुपर्छ अब निस्कि भनेर कुरा गर्नुहुन्छ।
धेरै कुरा नगर्नु है। ल हजुरले के हेर्नुहुन्छ? हजुरकै हो, आफ्नै हो। हो
तपाईँ बाहिर निस्किनु,
तपाईँहरू निस्किनु न बाहिर,
ल ल ल निस्किन्छ, आउनु साँचो गर्नु नि त।
बाहिर।
कुरा गर्नुहुन्छ।
एक हप्ताभित्र।
के भयो भन्नु?
मैले सर होइन सामान प्याक गर्दैछु, सामान प्याक गर्दैछु।
आए, मैले त्यो सामान प्याक गर्दा उहाँहरू आउँदाखेरि मैले प्याकिङ गर्दा गर्दै मैले दुई चारवटा काम गरेको हो होइन, तर म सामान प्याक गर्दैछु, त्यो सटर खाली हुँदैछ।
हो हो
अनि मैले प्याक गरेर अहिले बेलुका चाहिँ म सामान प्याक गर्दा गर्दै बेलुका त्यहाँ लान्छु भनेर मैले प्याक गर्दै थिएँ होइन।
ठिक छ। अनि हो हजुर, अब यस्तो
दुई चारजना कस्टमर आए, मैले काम गरेँ, तर प्याक पनि म गर्दैछु होइन। अब अहिले म चाहिँ निकालेर त्यहाँ बेलुका लान्छु भनेर म ठेकेदार उहाँले सब जबरजस्ती सटर तानिदिनु भयो क्या।
अनि ठिक छ, हामीले हजुरलाई अघि पनि भने नि 7 दिनको टाइम चाहिँ व्यापार गर्ने, हजुरले पहिलादेखि व्यापार गर्न मिल्दैन थियो क्या यता।
म सक्नुहोस् हजुर बोल्दा बोल्दै म्याडमहरूले स्कुलको मान्छेहरू समितिले हामीलाई खबर दिएन, खबर पाएको 3-4 दिन भयो बल्ल सटर पाउनु पर्यो, पैसा तिरेर बसेको छ सर यहाँनिर हामीले त्यो 4 दिनको छुट मलाई दिन्छ, यहाँ स्कुलले दिन्छ, लगानी गरेको दिन्छ।
अनि ठिक छ, त्यो त्यो सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, तपाईँले यो सामुदायिक भवन यता विद्यालय तपाईँले त व्यवसाय नगरे विद्यार्थीहरू यता पढ्थे, यता क्लास भइरहेको हुन्थ्यो, लाइब्रेरी हुन्थ्यो, ल्याब हुन्थ्यो। तपाईँले यता व्यवसाय गरेर विद्यार्थीहरू पनि मार्न त पऱ्यो नि।
20 वर्ष के हेरेको सर यहाँनिर 20 वर्ष के अहिले बालेश्वर आएपछि बल्ल काम गर्ने हो त?
हो, त्यो 20 वर्षदेखि गल्ती भइरहेको थियो। सुन्नुहोस् सुन्नुहोस्, हो हो, 20 वर्षदेखि गल्ती भइरहेको थियो नि त।
कसको झोला बोकेर हिँडेको 20 वर्ष अगाडि समय के नगरपालिकाले पनि महानगरले अनि के गरेको के हेरेर बसेको?
हो हो, त्यो गल्ती भएको थियो, 20 वर्षदेखि गल्ती भएको थियो भनेर आज पनि गल्ती गर्ने होइन नि त। जहिलेदेखि काम हुन सुरु हुन्छ सुरु हुनु पऱ्यो। हजुरले अब यता व्यापार चाहिँ नगर्नुहोस्।
म समर्थकै हो बालेनको होइन, होइन, तर टाइम चाहिँ दिनु परेको परेन त, मैले सटर पाउनु परेको परेन।
ठिक छ ठिक छ, होइन टाइम यस्तो होइन, टाइम हामीले स्कुललाई पहिलादेखि स्कुलसँग हामीले कुरा गरिरहेको थियौँ।
हामीलाई स्कुलले भनेर नि त हामीलाई भन्नु, तपाईँले हामीलाई भन्नुपर्छ नि त बरु आएर।
हजुरले स्कुलसँग कुरा गर्नुहोस्। होइन, हामी हजुरलाई चिन्दै चिन्दैनौँ, हामी स्कुललाई चिन्छौँ। स्कुलको बिच र हजुरबिच के कुरा भएको छ त्यो होइन, त्यो स्कुल र हजुरहरूको सहमति नै अवैध।
त्यसो भएदेखि स्कुलको मान्छेलाई तपाईँले बोलाउनु पर्छ नि त, समिति किन बोलाउनु भएन हजुरहरूले?
तपाईँको सहमति मसँग एग्रिमेन्ट मसँग मैले पाइसकेको छु।
मेरो एग्रिमेन्ट कहाँ छ? एग्रिमेन्ट खै हाम्रो क्षतिपूर्ति चाहियो त्यसो भएदेखि मलाई।
यो तपाईँको एग्रिमेन्टै हो मसँग छ। होइन, त्यो कसले तपाईँलाई भाडामा लियो उसँग माग्नुहोस्। यो सामुदायिक भवनलाई चाहिँ यो आफै तपाईँले यसमा बस्नु अवैधानिक हो क्या।
तपाईँहरूले पनि बोलिदिनु पर्यो नि त त्यसो भएदेखि।
यो त यसको कुनै कानुनी,
अवैधानिक भनेर सर मैले पनि सर्छु भनेर म सामान प्याक गर्दैछु त।
यसको कानुनी मान्यता छैन। हजुरलाई अवैधानिक रूपमा कसैले हजुरबाट पैसा लिएको छ भने अख्तियारमा जानुहोस्, आवश्यक सहजीकरण महानगरपालिकाले गर्छ।
मान्छेको एउटा हुन्छ छोड्ने ठाउँ टाइम दिनुपर्छ नि यार, सर टाइम पनि नदिने क्या।
बुझ्नुभयो? तपाईँ अख्तियार जानुहोस्, सम्पत्ति शुद्धिकरण जानुहोस्, त्यसो भए खाली गर्नु होइन, खाली गर्नुहोस्।
किन जानु म अख्तियार जान्न, म किन जानु अख्तियार म जानु, मैले गर्छु त भनिरहेको छु त यहाँनिर।
त्यसो भए लगाइदिउँ सर, लगाइदिउँ न,
लाइसेन्स दाबी तपाईँले लाउनु पर्दैन, मेरो सम्पत्ति तपाईँको सम्पत्ति होइन, बुझ्नुभयो?
लाउनुहोस्।
मेरो सम्पत्ति हो यो।
यो सार्वजनिक सम्पत्तिमा विद्यार्थी पढ्ने ठाउँमा यो विद्युत
तपाईँले के हेर्नु भएको छ 20 वर्ष अगाडि? एग्रिमेन्ट गराउन कुरा गर्नुहोस्,
ए
तपाईँले के यो अग्रिमेन्ट गैर
एग्रिमेन्ट गराउन कुरा गर्नुहोस्।
यहाँ त समय यहाँ आइज, समय आइज त।
कानुनी छ, गैर कानुनी अग्रिमेन्ट छ। लगाइदिनु त, ताल लगाइदिउँ,
बढी धेरै उयो नगर्नु, सरले सम्झाउनु भएको छ राम्रोसित।
यो लगाइदिएर म्यामलाई दिउँ न, ताल चलाएर म्यामलाई लगिदिउँ।
ल भयो,
तपाईँहरू जाने कि खानु
उडान लाख सर, ओल्न लाउनु पऱ्यो नि त एउटा। कति विश्वास गरे त
अब
3 चारटा सामान निकाल्न भनेको छ
सामान निकाल्दैछु त मैले यार।
व्यापार गर्नु पाइएन भने क्या, एक हप्ता त्यहाँ हो, व्यापार गर्नु भएन अनि व्यापार गर्नु पाएन क्या, त्यही भने नि
त हामीले। साँचो लाएर सिल गरेर जान सक्छौँ हामी अहिले।
होइन। यसो
तपाईँ
सर व्यापार गर्नु भएन है, त्यति गर्नु पऱ्यो क्या।
मैले कुरा बुझ्नु, बुझेँ
तपाईँले कुरा बुझ्नु त्यति कुरा भने उहाँले बुझ्नु भएको छ।
उहाँले बुझिसक्नु भएको छ, एक हप्तामा सामान लिएर जान्छु भन्नुभएको छ। यदि जानु भएन भने हामीले आएर सिल गर्ने होइन।
हो एकदम।
ओके,
यो एउटा।
सार्दैछु हजुर।
यसमा हो सार्नु।
हजुर, यहाँ सार्दैछु मैले। हजुर, अहिले सार्दैछु, अब आधी सारिसकेँ।
ए स्वागत योग्य कुरा। हजुरले त सार्दै हुनुहुन्छ नि, ल स्वागत योग्य कुरा है यो चाहिँ, होइन?
हजुर, हस् हस् हस्, सबैको लागि राम्रो हुन्छ भने ठिकै छ नि हजुर, ठिकै छ हजुर।
हो, एउटा उदाहरणीय कुरा हो है, राम्रो गर्नु। के नाम हजुरको चाहिँ?
मेरो रिता खरेल।
सूचना आएको थियो, जानकारी आएको?
जानकारी त हामीलाई एक हप्ता अगाडि आएको हो।
ए
सामान सार्दैछु, अब आधी बाँकी छ, अब आज पनि सार्दैछौँ।
ए
मान्छे नआइपुगेर हो यहाँ।
यो चाहिँ स्कुलकै पऱ्यो त्यसो भए।
स्कुलकै भन्ने थाहा छ, थाहा छ।
यता अरू चाहिँ यता र उता?
यो सबै एउटै हो हजुर एरिया।
ए अर्को यो बन्द सटरहरू छ नि।
सबै एउटै हो।
ए तपाईँकै हो यो पनि?
होइन होइन, अरू अफिस छ यहाँ चाहिँ।
ए अफिस चाहिँ सरेको छैन?
मेरो चाहिँ सानो एउटा मात्रै हो, कभर मात्रै हो। अफिस पनि सार्दै हुनुहुन्छ, उहाँहरूले पनि गर्दै हुनुहुन्छ।
ए
अब भन्ने बित्तिकै हुँदैन नि हजुर, खोज्नु पऱ्यो नि।
त्यही त नि, टाइम लाग्छ है।
हजुर हजुर,
यो सार्दै हुनुहुन्छ?
सार्दैछु हजुर, सार्दैछु। हामीलाई जानकारी आइसकेको छ, सटर लिइसके पनि हो अस्ति नै। अब सामान मात्रै सार्न बाँकी छ।
कस्तो लाग्यो त यो महानगरको कदम कस्तो हो, के हो विद्यार्थीकै लागि प्रयोग गर्ने भन्छ नि है?
राम्रै होला हजुर। हुन्छ, ठिकै छ हजुर। अब हामीले आफ्नो स्वार्थ मात्रै हेर्नु भएन होइन, अनि हामीले त लिइसकेको छ।
कति वर्षदेखि हुनुहुन्छ हजुर यहाँ?
हजुर, म त मेरो त जन्मस्थलै यही हो।
कति वर्षदेखि हुनुहुन्छ?
अब यहाँ बसेको चाहिँ 8 वर्ष भयो।
8 वर्षदेखि।
हजुर, पसल भाडा यहाँ अहिले 6000 छ।
भाडा कति तिर्दै हजुर?
धेरै त लिनु भएको छैन स्कुलले, ठिकै हो।
ए।
हामीले जानकारी लिएर नै मैले सटर लिइसकेको छु। अब सार्न अब सार्दैछु अलिअलि गरेर।